वृद्ध भत्ता भनेको त मनमोहनले दिनुभएको हो, यो पहिला 100 रुपियाँ दिनुभएको, जनताले खुसी पनि भएको थियो। अब किन सहाराविहीन भएपछि त एउटा यत्रो उमेरसम्म त यही देशमा बसेर यही देशलाई चाहिँ योगदान त गरेकै हो नि त, बा आमाले जस्तो सकिन्छ जस्तो क्षमता अनुसारको गरेको हो नि त। जनताको सर्वहाराको एकदम अगाडि हामी चाहिँ उत्थान गरेर हित गर्छौँ भन्दै आए, कसैबाट भएन। अब अहिले घन्टीलाई सबैले ज्यान दिएर घन्टी लागे, यो घन्टीबाट पनि अब 3 महिनाभित्र पनि निराश हुन थाल्यो। अब किन निराश भन्नुहुन्छ भने जब गरिब दुखीपट्टिको हित हुँदैन भने हुने खाने त त्यसै हुने खाने छँदैछ नि। र त्यो कारणले चाहिँ अब देशको स्थिति यस्तो छ, ज्येष्ठलाई रोगमा भनौँ, शोकमा भनौँ, भोगमा भनौँ, हरेक कुरोबाट चाहिँ पीडित चाहिँ ज्येष्ठ नागरिकहरू छन्। आफ्नो जन्मभूमिमा खनी खोसेरी गरेर अन्न फलाएर यसो खाएर पेट भरिनु पनि कामै हो नि त। जब कुटो कोदालो गर्नु नसक्ने अब अवस्था आयो, छोराछोरीबाट फ्याँकिने, सरकारले अब ज्येष्ठ भइसकेकोलाई के भने जस्तो गरिदिने, खास हेर्ने भने आशीर्वाद थापेर सम्मान साथ चाहिँ ज्येष्ठ नागरिकलाई गर्नुपर्ने थियो। हेर्नुहोस्, अब त्यो खालको वातावरण देख्दिनँ। अनि त्यही कारणले गर्दाखेरि अब जुन जोगी आयो कानै चिरिएको भने जस्तो हुने रहेछ भनेर निराश भएका छौँ।